नमस्कार, त्रिफला युट्युब च्यानलबाट म बोलिरहेको छु। त्रिफला राष्ट्रिय पुस्तकालयको पर्दामा आज तीनवटा विद्यालयबाट भाइहरू यहाँ आउनु भएको छ। पाँचजना भाइहरू उभिरहनु भएको छ, दर्शकले देखिरहनु भएको छ। उहाँहरू आज शनिबार त्रिफलामा आउनुभयो र किन आउनुभयो भन्ने कुरा भन्नै परेन, पुस्तकालयको अध्ययन गर्नका लागि आउनुभएको छ। उहाँहरूले भन्नुभएको छ हामी एउटा राष्ट्रिय गान गाउँछौँ र पुस्तकालयको विद्यालयको र पुस्तकालयको विषयमा कुराकानी गर्छौँ भनेर भन्नुभएको छ। र म उहाँहरूको परिचय पछाडि दिनेछु। पहिला चाहिँ राष्ट्रिय गान गाउने कुरामा म पनि सहभागी हुँदै हामी राष्ट्रिय गान गाउनेछौँ। गो राष्ट्रिय गान सुरुवात। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका महाकाले। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाले। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब भाइहरू उभिरहनु भएको छ, भाइहरूसँग छोटो कुराकानी गर्न लागिरहेका छौँ। र अहिले तिनवटा विद्यालयबाट पाँचजना भाइहरू यहाँ हाम्रा अगाडि त्रिफला राष्ट्रिय पुस्तकालय सभा कक्षको पर्दामा देखिरहनु भएको छ। उहाँको अभिभावकले पनि हेरिरहनु भएको छ, उहाँको सरहरूले पनि हेरिरहनु भएको छ। मर्यादापूर्वक हुनुहुन्छ, शिष्टतापूर्वक हुनुहुन्छ, एकदम शिष्टाचारसँग उहाँहरू बोल्दै हुनुहुन्छ। उहाँहरूले राष्ट्रिय गान गाउने प्रस्ताव गर्नुभयो। यति शिष्ट व्यक्तित्व पाउँदै गर्दा हामीलाई पनि गौरव लाग्छ। उनीहरू पनि एकदमै भविष्यको लागि कर्णधार हुनुहुन्छ जस्तो मैले पनि आशा गरेको छु। म यतापट्टिबाट यो पहेँलो कालो मिसिएको गन्जी लाउने एउटा भाइ हुनुहुन्छ र उहाँलाई म सोध्दैछु, तपाईँको परिचय दिनुहोस् त, तपाईँले पहिला चाहिँ कसरी शिष्टाचारसँग बोल्नुहुन्छ, त्यहीँबाट दिनु।
यहाँ आउनुपर्छ। नमस्ते, मेरो नाम निशा तामाङ, म कक्षा 10मा पढ्छु, होलिवेल इङ्ग्लिस स्कुल। यहाँ हामी त्रिफला आएको यहाँ पढ्न लागि। धन्यवाद।
हो, राम्रो। अब यता वरतिरको भाइ
नमस्ते, म तेरे ह्याङनाम, म यता त्रिफला पढ्नुलाई आएको थिएँ साथीहरूसँग। धन्यवाद।
कुन विद्यालयमा पढ्छौ?
म ईस्टहराईजन इङ्ग्लिस हायर सेकेन्डरी स्कुलको विद्यार्थी हो।
ईस्टहराईजनमा त राम्रो राम्रो विद्यार्थी उत्पादन भएको छन्। ल भाइ,
नमस्कार, मेरो नाम रोशन मेचे, म धुलाबारी माध्यमिक विद्यालयमा बस्छु कक्षा 10मा। आज शनिबार भएकोले म यहाँ केही सिक्छु भनेर आएको छु। धन्यवाद।
यहाँको मलाई लाग्छ यो रूप चाहिँ, यो अनुहार चाहिँ त्रिफलामा सानो नानीदेखि आइरहेको जस्तो मैले महसुस गरेको छु। यो अनुहारलाई चाहिँ मैले त्यसरी हेरेँ। ल यता,
नमस्ते, मेरो नाम अनुज तामाङ, म होलिवेल विद्या स्कुलमा पढ्दछु। म कक्षा 10मा पढ्दछु। म त्रिफलामा ज्ञान दिन आएको। धन्यवाद।
नमस्ते, मेरो नाम विमल लिम्बू हो। म यही धुलाबारी माध्यमिक विद्यालयमा पढ्छु। म कक्षा 7मा पढ्छु। आज शनिबार भएकोले गर्दा हामी यता केही ज्ञान सिक्नुको लागि आएको। त्रिफला हाम्रै छेउमा हो। अब हाम्रो लाइब्रेरी हो, त्यसले केही ज्ञान सिक्नुको लागि आएको। धेरै वर्ष भयो त्रिफलामा नआएको, त्यसले आज आइदिएको।
हो धन्यवाद है, राम्रो कुरा।
नमस्कार, धन्यवाद।
अब भाइहरू यतातिर आएर बस्नुहोस् त, यहाँ लाइनमा बस्नुहोस् त। अब तपाईँहरूसँग हामी छोटो कुराकानी गर्दैछौँ। हाम्रा यहीँ यहाँ नजिकै, पर नजाने, यहाँ बस्ने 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 भुइँमा बस्नु न, अब के छैन। अब तपाईँहरू त अब म योग सम्बन्धीको छोटो कुरा पनि गर्छु, अलिक पातलो बस्नु होला, अलिक पातलो बस्नुहोस् है। ल धन्यवाद। अब तपाईँहरू यसरी धुलाबारी माविबाट, होलीवेलबाट, ईश्वरजनबाट यसरी उपस्थित हुनुभएको छ र तपाईँहरू यसरी पुस्तकालयमा आउँदै गर्दा अब यहाँको कुरो म अलिकति बताउँछु। त्रिफला राष्ट्रिय पुस्तकालयमा यस्तो विद्यार्थीहरू पाउनु पुस्तकालयको लागि ठुलो गौरवको कुरो हो। तपाईँहरू घरको छेउमा छ पुस्तकालय। यहाँ सिक्किमदेखि, दार्जिलिङदेखि, मणिपुरदेखि र काठमाडौँदेखि, पश्चिम नेपालदेखि धेरै मान्छेहरू यसको अनुसन्धान गर्न आउँछन्। तर तपाईँहरू आफ्नो तपाईँहरू गाउँमा छ यो भवन, यो पुस्तकालय, यो सबै तपाईँहरूको सम्पत्ति हो। मैले यो पनि जानकारी गराउन चाहन्छु भाइहरूलाई। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यहाँ पढ्ने कुरा मात्रै छैन, यहाँ गाउने कुरा पनि छ, नाच्ने कुरा पनि छ, अनि योग साधना गर्ने कुरा पनि छ, लेख्ने कुरा पनि छ, कविता लेख्ने कुरा होला, गीत लेख्ने होला, गजल लेख्ने होला, यस्ता यस्ता विभिन्न कुराहरू छन्। तपाईँले आफ्नो रचना गर्न सक्नु भएन भने अरूका रचना वाचन गर्ने कुरा पनि छ। हेर्नुहोस् है, तपाईँहरूले आफ्नो प्रतिभालाई उचाइमा लानुहोस्। तपाईँको गुरुबाले भने जस्तै कुरा भन्दैछु, म पनि गुरुबा नै हो, म पनि तपाईँहरूको गार्जेन नै हो। तपाईँहरूलाई यहाँ खराब भएर हिँडेको देख्न म पनि चाहन्न।
तर तपाईँहरू मर्यादित देखेर, शिष्टता देखेर पुस्तकालयमा शनिबारको दिन केही न केही अध्ययन गर्न पाइन्छ भनेर आएको हुनाले मैले कुराकानी गर्दैछु। परिचय त अघि दिनुभयो, र पनि नाम आफ्नो बताएर आफ्नो भनाइ, यो पुस्तकालय कस्तो लाग्यो अथवा यो पुस्तकालय आएपछि तपाईँले के लाभ प्राप्त गर्नुभयो र यो पुस्तकालय कस्तो छ र तपाईँको अरू केही रचना गाउन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ या हामीलाई पनि केही सल्लाह दिन चाहनुहुन्छ, ल क्रमशः यतापट्टिबाट गरौँ त। ल भाइले अलिकति केही राख्नु त, ल भन्नु यहाँ पुस्तकालयमा आउँदा के कस्तो लाग्यो, तपाईँहरूको विचार कस्तो छ?
के भन्नु, यहाँ पुस्तकालय आउँदाखेरि मलाई धेरै राम्रो लाग्यो। अनि तपाईँले हामीलाई इन्ट्रोडक्सन गर्नु ल्याउनु भयो। यहाँ हामीले अघिसम्म खेल्दै थियौँ, अनि तपाईँ यहाँ आएर यस्तो भन्नुभयो। यहाँ राम्रो छ, मेरो पनि घरको छेउ पुस्तकालय, म जहिले आउने गर्छु, तर आज शनिबार भएको म आएको म।
ल राम्रो गर्यो भाइले, हो यति नै भन्न खोजे हो, मैले धेरै कुरा सोधेकै होइन।
अनि यहाँ
तपाईँहरूले एकै शब्दमा जे कुरा राख्नुभयो ठिक छ, मैले जसलाई सोधेँ उहाँले भन्ने हो, अरू चुप लाग्ने हो। र ओत्रको भाइले पनि अब आफ्नो विचार अघि पनि भन्नुभयो, तपाईँको कुरा त धेरै मिठो लाग्यो, र पनि फेरि अझै व्याख्या गरेर भन्नुहोस् यो पुस्तकालयप्रति तपाईँ कस्तो मोह छ।
हजुर नमस्कार। यो त्रिफला साह्रै राम्रो पनि छ, ठुलो पनि छ। अनि यहाँ बुक पढ्नुको लागि धेरै कविता रचनाहरू पनि छ। यहाँ आउँदा मलाई साह्रै रमाइलो लाग्यो। यस्तो किताबहरू पढ्यो, थोरै ज्ञान पनि मिल्यो। त्रिफला र म कहिले पनि बिर्सिँदिनँ। नमस्कार।
धन्यवाद। अब भाइले पुस्तकालय म कहिले भुल्दिनँ, घरको छेउमा नजिकैमा छ, म आइरहन्छु, मलाई चाहिँ यो पुस्तकालयप्रति मलाई मोह छ भनेर भन्नुभएको छ। अब तेस्रो नम्बरको भाइलाई पनि म सोधौँ त के भन्नुहुन्छ
हजुर, म पनि धेरै दिन पछाडि, धेरै दिनभन्दा धेरै वर्ष पछाडि आएको यहाँ। राम्रै छ। सानोमा यता आइन्थ्यो, सानो सानोतिर आइन्थ्यो। अनि अहिले धेरै दिन पछाडि आउनु, खेल्न आएको थियौँ, पढ्न अनि ज्ञान लिन आएको थियौँ। अनि जुन चाहिँ लियौँ अलिअलि भए पनि, अनि मजा आयो। जे होस्, आज चाहिँ रमाइलो भयो।
लाग्यो? अब भाइले चाहिँ धेरै दिनपछि आएँ, तर एकदमै आनन्द लिन पनि आउँछौँ, पढ्न पनि आउँछौँ, हेर्न पनि आउँछौँ, एउटा अवलोकन गर्न पनि आउँछौँ र यसरी यहाँ आउँदाखेरि हामीलाई एउटा राम्रो लाग्छ भनेर भन्नुभयो। अब पत्रपट्टिको भाइले भन्नु त उहाँ त यहाँ सधैँ यो पुस्तकालयको एउटा विद्यार्थी नै हो, हाम्रो साधना गर्ने भाइ पनि हो। ल भनौँ भाइ, तिमी त धेरै दिनपछि आयौ, ल यसलाई कसरी हेर्छौ ल भन।
यो निकै ठुलो छ हो। यहाँ पढ्नुलाई विभिन्न किसिमको किताबहरू छ, यहाँ पढ्नुलाई राम्रो वातावरण छ, त्यसैले गर्दा यता आइराख्नुपर्छ पढ्न। त्यही भएर केही सिक्नुपर्छ भनेर आएको हौँ, त्यसैले केही पढ्यौँ ओऱ्यौँ बस्यौँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यता, यहाँ पढ्नु सक्नुहुन्छ, राम्रो वातावरण छ पढ्नुलाई, त्यसैले आउँदा हुन्छ। धन्यवाद।
ल भाइकै कारणले सायद यी भाइहरू पनि आउनुभयो कि के हो, जाउँ भनेर एकजनालाई कसैले भन्यो तब त आउनुभयो, तब तपाईँहरूको कुरा मिल्यो, सल्लाह मिल्यो, तब त आउनुभयो सबैजना। अनि हाम्रो यस्तो उस्तो माथि तल हो र पर हेरौँ पनि लाग्यो, पढौँ पनि लाग्यो, तपाईँहरू आउनुभयो, खुस लाग्यो। अब पल्लोपट्टिको भाइले पनि आफ्नो विचार अलिकति राखौँ नि त हौ भाइ।
नमस्ते। लाइब्रेरी आउँदा मलाई धेरै रमाइलो लाग्यो। साथीभाइहरूले बोलाउँदाखेरि आयो, पढ्नलाई खेल्नलाई आयो। तपाईँले अझै उतो राम्रो इन्ट्रोडक्सन दिन लाउनु भयो, त्यसको लागि पनि धन्यवाद।
ठिक छ, यति नै गरौँ। अब म भन्छु, अब तपाईँहरूलाई के छ भने मलाई यो आज तपाईँहरूसँग अकस्मात मैले यो कुरो किन राख्दैछु, भाइले तपाईँहरूले युट्युब च्यानलबाट घरमा गएर मोबाइलमा हेर्न सक्नुहुन्छ। यो तपाईँले रेला गर्नुभयो भने त्यही कुरो आउँछ, राम्रो बोल्नुभयो भने त्यही कुरो आउँछ, जस्तो गर्नुभयो त्यस्तै आउँछ। अनि तपाईँ बुवा आमा अथवा ड्याडी मम्मीले पनि चाहिँ भन्नुहुनेछ मेरो छोरो यस्तो औलाद रहेछ, ल उहाँ म्याडमहरूले सरहरूले पनि भन्नुहुनेछ स्कुलमा आएर, अहो केटाहरू त जे होस् पुस्तकालयमा गएर पढ्दै पो रहेछन्, गुरुबासँग ज्ञान पो लिँदै रहेछन् भनेर जस्तो गर्नुहुन्छ हो। त्यसले गर्दा तपाईँहरू अत्यन्तै शिष्टाचारसँग बस्नु भएको छ। तपाईँहरू अहिलेको जमानामा 21औँ शताब्दीमा यस्तो चाहिँ पुस्तकालयमा आएर यस्ता भुइँमा बसेर यस्तै ज्ञान प्राप्त गरौँ भन्ने त कहाँ पाउँछ र, होइन? र अब हामी अलिकति साधनाका कुरातिर गरौँ पहिला, अनि अरू गीत सित केही भयो भने भरे गरौँला। त साधनाका कुरा भनेको के त? साधना भनेको हाम्रो मेडिटेसन हुन्छ, व्यायाम हुन्छ, सूक्ष्म व्यायाम हुन्छ। सूक्ष्म व्यायाम भनेको के त? सूक्ष्म व्यायाम भनेको कस्तो हुन्छ भने खुट्टाको पैतालादेखि टाउकासम्म गरिने व्यायामलाई सूक्ष्म व्यायाम भनिन्छ। यहाँ आमा दिदीबहिनीहरू आउनुहुन्छ, बिहान चाहिँ 50 जनाको साधना यहाँ चलिरहन्छ बिहान। तपाईँहरू यहीँ गाउँकै हो भने बिहान आएर ऊ पर बेन्चीमा बसेर त्यो सोफामा बसेर उनीहरू कसरी गर्छन् भनेर हेर्नुभयो भने त्यहाँबाट धेरै प्राप्त गर्न सक्नुहुन्छ। बिहान 4:30 बजेदेखि 6 बजीसम्म यहाँ कार्यक्रम हुन्छ, 6:30 बजीसम्म 2 घन्टा। र तपाईँहरू आउने गर्नुहोस् हो, त्यहाँ बसेर हेर्नुहोस्। अनि 2 दिन गरेपछि भाइहरू पनि बसेर गरे हुन्छ भनेर उहाँहरूले अनुमति दिनुहुन्छ, तपाईँहरू पनि गर्नुहोस्, तपाईँहरू शरीरको लागि फाइदा हुन्छ। अब व्यायाम भनेको के हुन्छ भने खुट्टाको व्यायाम हुन्छ, खुट्टाको पनि छ, पैतालादेखि लिएर नली खुट्टादेखि लिएर घुँडादेखि नितम्बदेखि मलद्वारदेखि मूत्राशयदेखि नाभिस्थलदेखि अनि छाती कुम र हातका औँलादेखि लिएर पन्जादेखि लिएर सारा शरीरभरिको र टाउको, आँखा, नाक, कान, घाँटी, सारा आन्द्रा, मुटु, कलेजो, फोक्सो, शरीरमा भएका सबै अङ्गहरूको साधना गर्न सकिन्छ। त्यसले गर्दा तपाईँको शरीर स्वस्थ रहन्छ, खानाकुरा मजाले पच्छ, अनि शरीर फुर्ती रहन्छ, पढ्न मन लाग्छ, होइन? एउटा कुरो त्यो। अब म तपाईँहरूलाई एउटा अर्को मेडिटेसनभन्दा माथिल्लो तहमा जान्छु, सुन्नुभयो? तपाईँहरूलाई म के भन्छु भने अलिकति छुन नछुने गरी टाढा बस्नुहोस् त, अलिकति टाढा, थोरै थोरै, धेर पर्दैन, एक्लै अर्कालाई नछुने, त्यति मात्रै। र म अलिकति पछाडि जाँदैछु, तपाईँहरू सबैजना मेरो क्यामेराभित्र पर्नुपर्ने हुन्छ। ल ल ठिक छ। अब यहाँनिर चाहिँ के गर्छौँ हामी भनेदेखि तपाईँहरूले एउटा मेडिटेसन भनेको ध्यान, ध्यान भन्ने के छ भने तपाईँहरूकै ध्यान, तपाईँहरू कस्तो हुनुहुन्छ, तपाईँहरू विद्यालय जानुहुन्छ, तपाईँहरू पढ्नुहुन्छ र पढ्दै गर्दा तपाईँले पढ्दाखेरि प्राप्त गर्ने कुरा अथवा तपाईँहरूलाई मनलाई एकाग्र गर्ने कुरा चाहिएको छ। पढ्नको लागि पढ्न खुबै मन लागोस्, लेख्ने बेला लेख्न चाहिँ मन लागोस्, त्यहाँ घरमा दिएको होमवर्क चाहिँ चट्ट गर्न मन लागोस्, त्यसको लागि एउटा चाहिँ मेडिटेसन गरौँ। त्यो यसको एउटा वैज्ञानिक व्याख्या पनि छ। जस्तो भनौँ, म अब आँखा बन्द गरिन्छ, म भन्दै जान्छु, आँखा बन्द गरेर ध्यानको अवस्थामा बुद्धले जसरी ध्यान गर्छन् यसरी ट्याक्क यो पोजिसनमा बस्ने, होइन, यस्तो पोजिसनमा आँखा बन्द गर्ने, सिधा मेरुदण्ड बनाउने, त्यसरी बसे त ल हो, चुप्प लागेर त्यसरी ध्यान आँखा बन्द गरेर बस्ने एउटा कुरा। दोस्रो कुरा तर सम्झिने, म बिहान बेलैमा उठ्छु र मनले मात्रै भन्ने, मुखले भन्ने होइन, म बिहान बेलैमा उठ्छु अनि म चाहिँ नि विद्यालयबाट दिएको होमवर्क आनन्दसँग गर्छु, राम्रोसँग गर्छु र मलाई चाहिँ त्यो पुस्तकमा पढ्ने शक्ति माता सरस्वतीले प्रदान गर्नुहोस् भनेर माता सरस्वतीलाई सम्झिने। अनि विद्याकी देवी भनेको माता सरस्वती नै हो, माता सरस्वतीलाई सम्झिने र म विद्यालयले दिएको होमवर्क चाहिँ चट्ट गरेर लगेर बुझाउँछु समयमा र म्याडमले, सरले अथवा गुरुबा गुरुआमाले दिएको होमवर्कलाई म चट्ट गरेर बुझाउँछु मात्रै होइन, उहाँहरूले भनेका कुराहरू सबै आदरपूर्वक लिने गर्छु। अनि यता घरमा पनि ड्याडी मम्मी भनौँ अथवा आमा बुवाले दिएको कुरा पनि म स्वीकार गर्छु, मान्छु र म चाहिँ घरमा सबैभन्दा मर्यादित व्यक्तित्व बन्न चाहन्छु भन्ने कामना गर्दै एकछिन चुप्प लागौँ। मैले सूत्र बताएँ, अब म पनि बोल्दिनँ, तपाईँहरू पनि नबोल्नु, एकछिन ध्यानमा बसौँ। ल चुप्प लागेर एकदम मेरुदण्ड सिधा पारेर है त, ल सुरु। अच्छा एकैछिन तपाईँहरूलाई अलिकति कता कता अस्कत लागेको मैले थाहा पाइसकेँ, तर त्यस्तो होइन, आज गर्दा भोलि गर्दा पर्सि गर्दा तपाईँहरूलाई पानी लाग्छ। हेर्नु तर तपाईँलाई के भयो कसो भयो, कहिले नगरेको काम गर्दा के भयो कसो भयो कसो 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 भनेर तपाईँलाई मनमा खुल्दुली भयो, त्यस्तो होइन। यो चिज भनेको अत्यन्तै शक्तिशाली चिज हो, यो चिजले तपाईँहरूलाई बहुत ठुलो काम गर्छ र त्यसले गर्दा ज्ञान भन्ने कुरो त्यसै प्राप्त हुँदैन। यो ध्यान भन्ने चिज भगवान् बुद्धले संसार विश्वलाई जितेको छ ध्यानको माध्यमले, मेडिटेसनको माध्यमले, बुझ्नुभयो। र यो साधना भनेको बिहान उठेर ओछ्यानबाट उठ्ने बित्तिकै ओछ्यानमा बसेर गर्ने साधना हो, अथवा बेलुका पनि गर्न सकिन्छ। र बिहान उठ्ने बित्तिकै यो साधना गर्ने हो। र यो साधना गर्दै गर्दा अब हातको पनि व्यायाम हुन्छ, गोडाको पनि हुन्छ, मैले अघि भनिसकेँ शरीरका हरेक अङ्गहरूको व्यायाम हुन्छ। र यस्तो खालको व्यायामका कुरा हामीले यति नै गरौँ आजलाई, होइन। अब हामी सङ्गीततर्फ जाउँ। अब यो एउटा कास्टिङ मात्रै बनाउँदैछौँ, यसका धेरैवटा एपहरू हुन्छन्। ओके, अब भनौँ त भाइहरू चाहिँ अरूकै गीत गाए पनि हुन्छ, तपाईँहरूले कहिलेकाहीँ बाटामा गुनगुनाउँदै हिँड्दै खालको गीत गाए पनि हुन्छ। गीतलाई वारपार सबै गाउनु पनि पर्दैन, एक दुई हरफ भनिदियो भने भइहाल्छ। कुनै पनि पुरानो होस्, नयाँ होस्, आधुनिक होस्, कुनै गीत होस्, गजल होस्, कविता होस्, कथा होस्, कुनै पनि चिज एकै उसमा हुन्छ। ल भन्नु त यतिमध्ये एकजनाले हात उठाउनु त, ल भन्नु त, ल सुरु गर्नु, कुनै पनि गीत एउटा गाउनु, ल ल।
के चाहिँ थप फ्यामिली थप सबै सबैलाई थप फ्यामिलीमा तेरो पारा नदेखा, म भन्दा पनि माथि फेरि काटिदिन्छु तेरो पखेटा तेरो।
रोग तल ब्ल्यान्ड, रोग तल ब्ल्यान्ड भएको ह्याट छोटो यो माइला देख्दिनँ म नाम अहिले पनि ब्ल्यान्ड हो, ब्ल्यान्ड चलियो, ब्ल्यान्ड चलियो, यता छ कलिलो, यो छ मदिलो, सब उल्टो हुन्छ यो बलवाला कलियो। अब 10 जना भित्र हामी 10 जना भित्र एउटा हात्ती छ, नाम ठटानी त साह्रै साथी म हात्ती फुट्दै यहाँ कुखुराको बासिरा नफताई मै जित्छु बाजी हो, थुप्चारी हुँदैन कोही खान अलदी, अति धेरै छोरो माइलो छोरो मात्रै अलच्छी, बिस्तारै मिलिरहेछ जिन्दगीको हिसाब, सम्पूर्ण कुरा सिकिरहेछ घुमिरहेछ दिमाग, घाम लाग्दा मेरो टाउकोमा ए मिलेन लेभल तेरो बाउ बोला ए तेरो क्रिम तेरो गाउँ बोला ए सिक्न आइज तेरो बाउकोमा ए बगाइसक्यो तेरो नौका।
ल एकछिन, ल ठिक छ, जे जस्तै भयो तपाईँलाई असजिलो अप्ठ्यारो मान्दै मान्दै भए पनि जे भए पनि एउटा कुरा वाचन गर्नुभयो। अब यता भाइहरूको पनि त्यस्तो खालको कुनै जे भए पनि हुन्छ, मलाई कुनै त्यो चाहिन्छ भन्ने होइन, जे आउँछ छोटकरीमा बताइहालौँ। ल यता पल्ला छेउको भाइले आउँछ आउँछ एउटा बताइहालौँ न के छ र। कुनै यता वरतिरपट्टिको भाइले भनौँ ल, भनिदिइहाल न एउटा, केही छैन।
मलाई हजुर कुनै गाना सुनिनँ।
कुनै नेपाली गीत गाऊ अथवा कुनै गीत गाउँ न, राष्ट्रिय गान त अघि गाइहाल्यो।
म गाउँदा हुन्छ फेरि, म गाउँदा हुन्छ।
ल ल ल ल
हामी यस्तै त हुने ब्रो, हामी यस्तै त हुने ब्रो, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हुने हो।
रेला नगर।
ऊ के सोचेको होला, हामीलाई के सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा, हो भोटेको छोरा, हाँसु हँसाउँछु म, नाच्छु नचाउँछु, जिलेक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, टाढो ठटाउँछु, आज मेरो घरमा पार्टी हान्न आइज बरु सिमसिमे पानीको बाटो बनाउँछु, थरी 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 गर्छु कहिले अन्तर्राष्ट्रिय अप्सी पुलिस चौकीभित्र गर्छु दारू खाएर मस्ती, करोडको लोन दिए शाहरुख खानलाई अस्ति, गाउँ मेरो धुलाबारी छ नबिघा, हजुरबाउको प्रपर्टी 15 बिघा, थाइल्यान्डको बनारसको पान खान्छु भात खान्छु बेलुका म आउँछु काठमाडौँ, मेरो लागि म फ्लाइट पुगिनँ तर जान पाइनँ म त्यहाँ पुगिनँ, राजेश शर्माले आइरहेको थियो अस्ति मेरो सुटिङमा, अफर आयो फिल्म पर मलाई फिल्ममा।
ल धन्यवाद। अब हाम्रो अघिको उताबाट रहेको छैन, अब परिचय कार्यक्रम सुरु गर्दैछौँ। परिचय गरेको छैन नि, अब परिचय कार्यक्रमतिर जाउँ, यताबाट सुरु गरौँ। ल अब यस्तो है, बाबाको नाम, आमाको नाम अथवा विद्यालयको नाम अनि यहाँ आउनको काम विषयलाई छोटकरीमा प्रश्न गरेर यता पल्ला छेउको भाइलाई भनौँ त, त्यहाँबाट सुरु गरौँ। तपाईँको परिचय दिनुहोस्।
अनि
ल यताबाट, ल नमस्कार गरेर।
नमस्कार, मेरो बाबाको नाम दुर्जन तामाङ, मम्मीको नाम शकुन्तला तामाङ। म होलिवेल स्कुलमा पढ्दछु। धेरै राम्रो स्कुल छ, पढाइमा अगाडि छ, खेलकुदमा। धन्यवाद।
वरतिरको भाइ,
नमस्कार, मेरो बाबाको नाम चाहिँ टिका मेचे, मेरो मम्मीको नाम मनकुमारी मेचे। अनि म यहाँ धुलाबारी माध्यमिक विद्यालयमा पढ्छु। त्यहाँको वातावरण निकै राम्रो छ, पढाइमा पनि धेरै राम्रो छ, अनि खेलकुदमा पनि अघि रहेकै छ। धन्यवाद।
ल यता वरतिरपट्टिको भाइ,
नमस्ते, मेरो बाबा वास्ता हुन् इङ्याम, अनि मेरो ममको नाम अरोरा इङ्याम, अनि म चाहिँ ईस्टहराईजन इङ्ग्लिसमा पढ्छु। अनि यहाँ आएर आज खुसी लाग्यो। धन्यवाद।
हजुर नमस्ते, मेरो नाम विमल लिम्बू, बाबाको नाम विजय लिम्बू, आमाको नाम आशा राई हो।
यता वरतिर भाइ, हल्ला नगरी।
हजुर म यही धुलाबारी माध्यमिक विद्यालयमा पढ्छु। यहाँ निकै राम्रो स्कुल छ, ठुलो पनि छ, ग्राउन्ड पनि ठुलै छ। यस्तै खेलकुद पढाइमा पनि अघि नै छ। धन्यवाद।
धन्यवाद। अब भाइको
नमस्ते, मेरो नाम निश्चल तामाङ, मेरो बाउको नाम सुजन तामाङ, मेरो आमाको नाम रसिक तामाङ। म यहाँ होली बेली स्कुलमा पढ्छु कक्षा 10मा। अनि हामी लाइब्रेरी आज आएको खुसी खुसी भयो। धन्यवाद, नमस्ते।
धन्यवाद। अब यस्तो, तपाईँ तिन तिनवटा विद्यालयबाट 10-10 कक्षा पढ्ने विद्यार्थी हुनुहुन्छ। अब सानो विद्यार्थी केटाकेटी होइन, तपाईँहरू चाहिँ अब ठुलो भइसकेको विद्यार्थी हो। तपाईँहरूले यस्तो बानी एडप्सन गर्ने काम गरेको छैन, बोल्न काम सिकाएको छैन, भाषण गर्न सिकाएको छैन, केही कुरा सिकाएको छैन, किताबमा पढ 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 मात्रै भनेको छ क्या त्यहाँ।
हजुर।
तपाईँहरूलाई सही ठाउँमा लिएर आउने काममा मैले यहाँ सुरु गर्दैछु। त्यस कारणले यो खेलाँची होइन, यो तपाईँहरूका लागि एकदम पाठ हो, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले आफू बोल्न सिक्नुपर्छ, माइक समातेर भाषण बोल्दाखेरि कसरी बोल्ने। यहाँ एउटा ठुलो सभा भइरहेछ, सभामा तपाईँ चाहिँ नि यहाँ उद्घोषक बन्न जानुभएको छ, अनि त्यहाँ एकजना आसनमा प्रमुख अतिथि अथवा अध्यक्षता गरिरहनु भएको छ, अरू अतिथिहरू मञ्चमा हुन्छन्। म बोल्न पनि सिकाउँदैछु तिमीहरूलाई। त त्यति बेर के गर्नु पर्यो, त्यहाँ गएर मञ्चमा माइक समाइसकेपछि समादरणीय यस सभाका अध्यक्षज्यू अनि आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र आजको यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। म फलानु विद्यालयको फलानु विद्यार्थी र आज म यो पुस्तकालयको कार्यक्रममा वार्षिक उत्सवमा समारोहमा आएर यसरी बोल्न पाउँदा मलाई गौरव लागेको छ र म चाहिँ यो वातावरणले गर्दा मेरो मन एकदम उत्साहित भएको छ र यहाँ धेरै टाढा टाढाबाट आउनुभएका अतिथिहरू हुनुहुन्छ र उहाँहरूका बिचमा म जस्तो सामान्य मान्छे पनि यहाँ मञ्चमा आएर बोल्न पाउँदा मलाई कति गौरव लागेको छ। म आगामी दिनमा अब कविता लेख्छु, म गीत गाउँछु, म अरू कुराहरू यसरी गर्छु। बस त्यस्तै त्यस्तै कुराहरूबाट सुरु गर्ने हो। पहिला नडराइकन आउने हो, नलजाइकन आउने हो। तपाईँहरू 10 कक्षा हुनुहुन्छ, लजाइरहनु भएको छ, डराइरहनु छ, के अलि हास्य गरिरहनु भएको छ, त्यसो गर्नु हुँदैन। शिष्टसँग एकदम मर्यादासँग अगाडि बढ्ने हो क्या। त्यो चाहिँ कसलाई भन्दा मलाई नै काम लाग्ने कुरा हो। ओके, र आगामी दिनमा फेरि भेटघाट गरौँला। यो त्रिफला राष्ट्रिय पुस्तकालयमा तपाईँहरू आज आउनुभयो र यसरी तपाईँहरूले आएर यो चाहिँ नि जुन किसिमले यहाँ चाहिँ नि उपस्थिति भएर जुन किसिमको एउटा चाहिँ नि एउटा माहौल बनाइयो, उपस्थिति भयो र यो कार्यक्रमले दर्शकलाई पनि केही न केही प्रेरणा मिलेको छ र हाम्रा अभिभावकहरू, पिता माताहरू अथवा बुवा आमा, ड्याडी मम्मी अथवा चाहिँ नि विद्यालयका सर तथा गुरुआमा लगायत दर्शकहरू जति पनि हुनुहुन्छ, हाम्रो पुस्तकालय कार्य समितिका मान्छेहरू, कार्य समितिमा रहने मात्रै होइन, हाम्रा यो पुस्तकालयमा आबद्ध हुनुभएका लेखक, साहित्यकार, कवि, कवयित्री र देश विदेशमा रहनुहुने हेरिरहनुभएका दर्शकहरू सबैलाई हामी हार्दिक हार्दिक अभिवादन गर्दै आजको यो त्रिफला युट्युब च्यानलमा विद्यार्थीहरूसँग पुस्तकालय भन्ने शीर्षकमा हामीले छोटो कुराकानी गरेका छौँ। आगामी दिनमा यस्तै यस्तै कार्यक्रम लिएर हामी फेरि जोडिँदै आउनेछौँ भन्दै यो च्यानलबाट म सबैका लागि भाइहरू हात जोडेर बिदा लिँदै हुनुहुन्छ, म पनि नमन गर्दैछु। यहाँबाट हामी बिदा माग्दैछौँ। धन्यवाद।